दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ, जब चाहिँ यता हाम्रो सागर यता गाउँतर्फ जब चाहिँ सहकारीबाट 13-14 लाख रुपियाँ आउँछ भने त्यही पैसाद्वारा नै अब भने मैले यो ऋण चाहिँ तिर्नुपर्छ। पहिला मैले किस्ता किस्तामा तिरेको थिएँ, तर त्यो दाइले चाहिँ अहिले दुईजना डाकुहरू लगाएर चाहिँ उहाँलाई केही समस्या पऱ्यो होला, त्यसै कारणले चाहिँ डाकुहरू लगाएर चाहिँ हामीसँग पैसा माग्नुभएको छ, ठिकै छ नि त भनेर चाहिँ उनले भनेका थिए। जसमा चाहिँ यता कान्छीले भनेको थिइन् कि बुढा, हामीले त किस्ता किस्तामा त त्यो पैसाहरू त सबै पैसाहरू त चुक्ता गरेका थियौँ, यसमा कतै दाइको हात नभएर कतै आफ्नैको हात त भएको होइन। त्यतिखेर उहाँले भन्नुभएको थियो कि अब भने तिमीहरूको पैसा मिनाइ भइसकेको छ, अब भने तिमीहरूले तिर्न पर्दैन भनेर भन्नुभएको थियो। तर फेरि एक्कासी यसरी डाकुहरू पठाएर गर्नुभएको छ होइन, मलाई त केही नयाँ नौलो जस्तो लागिरहेछ र केही कुरामा चाहिँ अलिकति शङ्कास्पद कुरा चाहिँ लागेको छ बुढा, त्यतिखेर उहाँले त भन्नुभएको थियो नि भनेर चाहिँ उनले चाहिँ भनेकी छिन्। जसमा चाहिँ यता सागरले पनि भनेका थिए कि होइन, उहाँलाई त्यस्तो कुनै समस्या परेर नै उहाँले त्यस्तो गर्न खोज्नु भएको होला, ठिकै छ नि त, म गाउँमा गएर चाहिँ सहकारीबाट जति पनि पैसाहरू आउँछ त्यो पैसाहरू घर जग्गा धितो राखेर मैले अब भने त्यहीँबाट पैसा चाहिँ लिएर आउँछु कान्छु, तिमी पिर चिन्ता केही पनि नगर, छोरीको ख्याल गर, आफ्नो ख्याल गर, खाना खाऊ, म ठिकसँग जान्छु ठिकसँगै आउँछु भनेर चाहिँ उनले चाहिँ भनेका थिए। साथीहरू, जब यता हाम्रो सागर सहकारीबाट पैसा लिनुको लागि उनी अध्यक्षसँग कुरा गर्छन्, अध्यक्षसँग कुरा गर्दाखेरि त बाबु सर्वप्रथम त तिम्रो घरमा भएको जग्गा कसको नाममा छ? अनि सागरले भनेका छन् कि बुबाको नाममा छ भनेर। ओहो, तिम्रो बुवा त तिमीसँग पनि हुनुहुन्न, अब कसरी हुन्छ? अनि सागरले भनेका थिए कि होइन सर, केही जग्गा त मेरो नाममा पनि छ, त्यो जग्गाको पूर्जा पनि मसँग छ, त्यसरी हुँदैन भन्दाखेरि हुँदैन हुँदैन, त्यसरी त हुँदैन, यसरी गर्नको लागि त तिम्रै बुवा स्वयं उपस्थित हुनुपर्छ, उहाँले नै हस्ताक्षर गर्नुपर्छ, तिम्रो बुबा नभइकन त काम छैन नि सागर भनेर चाहिँ उनले भनेका थिए। अब भने हेर्नुहोस् त साथीहरू, जसमा चाहिँ सागरले चाहिँ पैसा केही चुक्ता गर्नको लागि उनले सहकारीबाट जति पनि पैसाहरू आउँछ त्यही पैसा घर जग्गा धितो राखेर अब भने मैले चाहिँ सहकारीबाट नै पैसा निकाल्छु भनेर चाहिँ उनले सोचेका थिए। तर साथीहरू, अब भने त्यो कुरा चाहिँ पुरा हुन सकेन। अब भने साथीहरू हेर्नुहोस् त, ती डाकुहरूले कतिसम्म दुःख दिएका छन्। ओहो सागरे, त हामीलाई नभनिकन कहाँ कहाँ हिँडेको छस् हौ? हामीले बियर एक कार्टुन बियर लिएर आइज, रातो भाले लिएर आइज, गाउँको लोकल भाले लिएर आइज, हामी त्यही खान्छौँ। आइन्दादेखि तैँले हामीलाई नसोधिकन यसरी हिँडिस् भने तँलाई हेर के गर्छौँ भनेर उनीहरूले चाहिँ हातपात गरेका छन् र हाम्रो सागरले पनि उनीहरूले गरेको जति पनि व्यवहार छ त्यो व्यवहारलाई चाहिँ इन्कार गरेका छन् साथीहरू। जसमा चाहिँ अब भने यता हेर्नुहोस् त के भएको छ, एक त सहकारीबाट पैसा मिलेको छैन, एक त उनीहरूले पैसा नै किस्ता किस्तामा चुक्ता गरेका थिए। अनि त्यसपछि ती दाइले पनि भयो अब भने सम्पूर्ण पैसा चाहिँ मिनाइ भइसक्यो, अब तिमीलाई चाहिँ दिनु पर्दैन, तिमीहरूको अवस्था पनि यस्तो छ त भएन भने तेरो श्रीमती पनि सन्चो नभएर यस्तो बिरामी अवस्थामा छ भनेर त्यतिखेर नै दाइले भन्नुभएको थियो। तर साथीहरू, जब चाहिँ अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ ती दुईजना युवतीहरूले चाहिँ यो कुरा चाहिँ दाइलाई थाहा नभओस् है, यदि दाइले यो कुरा थाहा पाउनु भयो भने त हाम्रो प्लान त सबै चौपट हुन्छ, सागरसँग कसरी हुन्छ तैँले पैसा चाहिँ अब भने त्योसँग चाहिँ निकाल्नुपर्छ, 13-14 लाख रुपियाँ छ, कम पैसाहरू त्यो त त्यो धेरै पैसा हो, त्यो पैसाले त हामीले केही न केही गर्न सकिन्छ भनेर त्यसरी उनीहरूले चाहिँ डाकुहरू लगाएर चाहिँ त्यो कार्यहरू चाहिँ गरिरहेका थिए साथीहरू। अब भने यता हाम्रो कान्छीले चाहिँ ओहो अति नै भयो त, सहकारीबाट पनि पैसा पनि नमिल्ने, त्यही माथि दाइले पनि यति धेरै पैसा खोज्नु भएको रहेछ, एकचोटि म दाइसँगै कुरा गर्छु भनेर उनले चाहिँ दाइलाई फोन गरेकी थिइन्। तर त्यो दाइको फोन चाहिँ दाइको हातमा नभएर ती भाउजूको हातमा हुनु भएको हुन्छ। जब चाहिँ यता सम्पूर्ण कुराहरू हाम्रो कान्छीले चाहिँ भनेको हुन्छ नि, दाइ तपाईँले हामीलाई त्यस्तो त्यस्तो समस्या पर्दाखेरि सहयोग गर्नुभएको थियो र त्यो पैसा हामीले चाहिँ किस्ता किस्तामा चाहिँ चुक्ता गरेका थियौँ, तर आज तपाईँले यसरी फेरि पैसा माग्दै हुनुहुन्छ दाइ, के हो यस्तो भनेर भन्दाखेरि अब भने ती दिदीले चाहिँ फोन समातेको हुन्छन् र उनी गललल्ल हाँसेको हुन्छन्। जब उनको हाँसो आइसकेपछि हाम्रो कान्छीलाई चाहिँ ओहो पक्कै पनि यसको नै जाल रहेको छ, हामीले त्यो पैसा त त्यसरी किस्ता किस्तामा चुक्ता त गरिसकेका थियौँ र नपुगेको पैसामा त दाइले पनि मिनाइ गरिदिनु भएको थियो। अब केही न केही कुछ न कुछ चाहिँ अब भने गडबडी छ, केही न केही कुरामा चाहिँ कसैको जालझेल हुनसक्छ भनेर हाम्रो कान्छीले पहिले नै विचार गरिसकेकी थिइन् साथीहरू।
अबको वास्तविकता भने के हुन्छ त? के साँच्चै नै आज आउने एपिसोडमा भने हाम्रो कान्छीले ती युवतीहरूलाई अब भने कानुनको दायरामा ल्याएर त्यो दाइलाई पनि सम्पूर्ण कुराहरू चाहिँ भनेर अब भने उनीहरू ऋणबाट मुक्त हुन्छन् त साथीहरू? तपाईँलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।